बिहा आफै गरी के हो? ठिक छ ल, अरू हामीले
सरले दुईजनाले।
उहाँ बोले हुन्छ, लामो लामो।
तपाईहरुले देख्नुभएको छ आज खुट्टा नभएका मान्छेहरूले राष्ट्रिय स्तरमा काम गरेका छन्। साहित्यकार, कवि, कलाकार हरेक मान्छेहरूलाई एउटै एउटा प्रतिभा ईश्वरले दिएको हुन्छ। अझ तपाईहरु त हरेक क्षेत्रमा सक्षम हुनुहुन्छ, हरेक क्षेत्रमा लाग्नु भएको छ। कोही युवा हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, सामाजिक अभियन्तामा को रूपमा तपाईहरुले काम गर्नुभएको छ। त्यसो भएको हुनाले समाजमा तपाईहरुको ठुलो महत्त्व छ, ठुलो then छ। अझ मलाई धेरै खुसी के लाग्यो भने यो बिमा क्षेत्रमा संलग्न हुनुहुन्छ र यसले सरले प्रशिक्षण दिए जस्तै भोलिको मृत्यु पर्यन्त पनि जीवनलाई सुखी बनाउने र बाँचुन्जेल पनि जीवनलाई सुखी बनाउने, यस्तो जीवनलाई सुन्दर र सुखी बनाउने माध्यमको तपाईहरुको अभियन्ताको रूपमा तपाईहरु लाग्नु भएको छ। र सबैलाई सङ्गठित गरेर एउटा सुनिश्चित भविष्य, सुन्दर भविष्य निर्माणको निम्ति तपाईँका पाइलाहरू अगाडि बढुन् र सम्पूर्ण मिडियाकर्मीको तर्फबाट तपाईँहरूले गर्ने असल काम, राम्रा कामहरूको सदा सदा साथ सहयोग रहनेछ र सधैँ तपाईँहरूको पक्षमा हामीले कलम चलाउनेछ।
अच्छा, अनि सरको कुन ठाउँ भयो? उहीँ नै हो। कहिले हो सरको भएको? कार्तिक 15 गते। यताबाट गएको कति भएको थियो? भएको घरबाट गएको 7 महिना। त्यसपछि अनि 7 महिना भएको थियो। तपाईँको त्यो बेला बच्चा गर्भैमा थियो? कति महिनाको गर्भ थियो? 7 महिना। 7 महिना। अनि हजुरलाई यो बिमा गरेको थाहा थियो कि थिएन? थियो। बिमा कहिले?
तपाईँहरूले देख्नुभएको छ आज खुट्टा नभएका मान्छेहरूले राष्ट्रिय स्तरमा काम गरेका छन्। साहित्यकार, कवि, कलाकार हरेक मान्छेहरूलाई एउटै एउटा प्रतिभा ईश्वरले दिएको हुन्छ। अझ तपाईँहरू त हरेक क्षेत्रमा सक्षम हुनुहुन्छ, हरेक क्षेत्रमा लाग्नु भएको छ। कोही युवा हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, सामाजिक अभियन्तामा को रूपमा तपाईँहरूले काम गर्नुभएको छ। त्यसो भएको हुनाले समाजमा तपाईँहरूको ठुलो महत्त्व छ, ठुलो then छ। अझ मलाई धेरै खुसी के लाग्यो भने यो बिमा क्षेत्रमा संलग्न हुनुहुन्छ र यसले सरले प्रशिक्षण दिए जस्तै भोलिको मृत्यु पर्यन्त पनि जीवनलाई सुखी बनाउने र बाँचुन्जेल पनि जीवनलाई सुखी बनाउने, यस्तो जीवनलाई सुन्दर र सुखी बनाउने माध्यमको तपाईँहरूको अभियन्ताको रूपमा तपाईँहरू लाग्नु भएको छ। र सबैलाई सङ्गठित गरेर एउटा सुनिश्चित भविष्य, सुन्दर भविष्य निर्माणको निम्ति तपाईँका पाइलाहरू अगाडि बढुन् र सम्पूर्ण मिडियाकर्मीको तर्फबाट तपाईँहरूले गर्ने असल काम, राम्रा कामहरूको सदा सदा साथ सहयोग रहनेछ र सधैँ तपाईँहरूको पक्षमा हामीले।